र तपाईँको कार्यकालमा भएको बोनस र अहिलेको बोनसमा के अन्तर पाउन सकिन्छ?
होइन, विशेष गरेर आज तपाईँको च्यानलमा अघि धेरै दिन यसको जिज्ञासा भइरहेछ कि हाम्रो विमल गुरुङज्यू किन बोल्नु भएको छैन बोनसको विषयमा, श्रमिकको विषयमा भन्ने कुराहरू। यो धेरै कुराहरूमा मलाई धेरै प्रान्तहरूबाट पनि भन्दैछ अनि सँगसँगै हाम्रो पार्टीकोहरूले पनि भन्दैछ किन बोलेको छैन हाम्रो अध्यक्ष अनि पार्टी किन बोलेको छैन भन्ने कुराहरू उहाँले राखिरहनु भएको छ। मैले चाहिँ के सोचेको हो भने अहिलेको जुन एउटा अहिलेको व्यवस्था चलाउने भाइहरू छन् अघि यसको सञ्चालन गर्ने जति पनि मेसिनेरीहरू छन् उहाँहरूको वेट कतिसम्म छ अघि उहाँहरूले कतिसम्म चाहिँ यो विषयलाई चाहिँ आज अँगाल्न सक्छन् भन्ने कुरो चाहिँ धेरै वर्षदेखि कमजोरी छ। किनभने हाम्रो समयमा चाहिँ मालिकलाई कहिले पनि दुःख दिन्थेनौँ, कमानलाई कहिले पनि दुःख दिन्थेनौँ। अनि कमानलाई जतिको बेनिफिट दिनुपर्ने र कमानलाई हामीले जितेको गोर्खा हाम्रो जितेको तर्फबाट कसरी हेल्प गर्नुपर्ने भन्ने त्यहाँको हरेक समस्याहरूको विषयहरूमा हामी उहाँसँग छेउमा बसेर काम गरेका हुन्थ्यौँ। तर अहिले घडी चाहिँ जुन प्रकारले अहिलेका शासन चलाउने भाइहरूले बोनस त परै जाओस्, बोनस त उनीहरूले दिलाउनु परै जाओस्, किनभने बोनसमा उहाँहरूले आफ्नो हकदक जमाउनु सक्दैन। किनभने यहाँनिर झालमुरी कम्पनी ज्यादा ल्यायो, बुझ्यो नि। राम्रो राम्रो कम्पनीहरू चाहिँ आज छैन। राम्रो राम्रो कम्पनीले आज धेरै माया गर्छ श्रमिकहरूलाई, यहाँको सम्पूर्ण खटिखाने जनतालाई माया गर्नुहुन्छ। तर माया नगर्ने चाहिँ को छ भन्दाखेरि चाहिँ हिजो अस्ति जब बन्सलको कमान 10वटा कमान बन्द भयो, त्योभन्दा अगाडि धेरै कमानहरू बन्द गरायो। त्यो कमानहरूमा किनबेच गर्दाखेरि, लेनदेन गर्दाखेरि चाहिँ उहाँले मिठो रकमहरू आज उहाँले लिएका छन्, पाएका छन्। त्यसले गर्दाखेरि त्यो झालमुरी कम्पनीको प्रेसराइज पनि हो, सँगसँगै उनीहरूले ग्रिन लिफ बेचेर ग्रिन लिफ उठाएर यसलाई एउटा त्यो लङ टाइममा नहेरेर चाहिँ सर्ट टाइममा एउटा उहाँहरूले एउटा बिजनेस हेरेका छन्। त्यो सर्ट टाइम बिजनेस हेर्दाखेरि चाहिँ हाम्रो पनि यहाँका शासन प्रणाली चलाउनेहरू होस्, लिडरसिपहरूले चाहिँ त्यो विषयहरूमा चाहिँ उहाँहरू लिप्त छ। त्यसले गर्दाखेरि आज जति बेला चाहिँ वर्षको 365 दिनमा यो 2-4 दिन चाहिँ एउटा खुसी हुने र एउटा रमाउने दिन हुन्छ, त्यो समयमा चाहिँ हाम्रो मान्छेहरू रुनुपर्छ, कराउनुपर्छ, चिच्याउनुपर्छ, गेट मिटिङ गर्नुपर्छ, धरना जुलुस गर्नुपर्छ भन्ने कुरो चाहिँ 2017 अगाडि त थिएन त। तर 2017 बादमा आज 2024 आइपुग्दा चाहिँ झन् जटिल, झन् जटिल, झन् जटिल भनेर किन चाहिँ हुँदैछ? कारण त्यसमा जति पनि यो झालमुरी कम्पनीहरूमा लिप्त भएर उहाँले आफ्नो पर्सेन्टेज खाएको कारणले गर्दाखेरि खुल्ला बोल्नु नसक्ने, खुल्ला बताउनु नसक्ने, खुल्ला उहाँले अपिल गर्नु नसक्ने यस्तो चिजहरू रहेका छन्। त्यसले गर्दाखेरि पहिला यो चिजलाई चाहिँ अब उदाङ्गो हुनुपर्छ भन्ने कुरो छ। मालिकहरू आज हेर्नुहोस्, लोहिया कम्पनी आज दार्जिलिङ पहाडमा Lohia company one of the best tea garden, okay. त्यस्तै प्रकारले आज गुडरिक छन्, जयश्री छन्, अब यो धेरै धेरैभन्दा बज्रिया कम्पनीहरू छन्, अरू अरू कम्पनीहरू पनि एकदमै राम्रो छ, कमानलाई माया गर्ने छन्, एकदमै उहाँले माया गरेर चलाउने छन्। उहाँहरूले राम्रोसँगले आज कमानलाई माया गरेर उहाँले 20% दिनु सक्छ। तर यहाँ के छ भने आइटिआई र डिपिए छ, यो दुईटाको एउटा एसोसिएसनको माध्यमबाट त्यो एसोसिएसनमा यो झालमुरी कम्पनीहरू पनि आज लिप्त भएकोले गर्दा त्यो माध्यमबाट आज धेरैभन्दा धेरै एउटा पोलिटिकल एउटा उहाँलाई थ्रेट गरेर पोलिटिकल एउटा उहाँलाई एउटा धेरैभन्दा धेरै उहाँले एउटा यो गर्नु हुँदैन थियो। हामीले मालिकलाई कोअपरेट गर्थ्यौँ, कमानलाई कोअपरेट गर्थ्यौँ, कमानले श्रमिक वर्गलाई श्रमिक वर्गको एउटा हित र आकाङ्क्षाको लागि काम गर्थ्यो। यो हुँदाखेरि चाहिँ आज मजाले कमान चलेर जान्थ्यो, उहाँले 20% बोनसमा खुसी हुन्थ्यो, नानी बालबच्चालाई लुगाफाटा इत्यादि कुरोहरू रमाउँथे। तर आजको हेर्नुहोस् त 2017देखिको यता दिन प्रतिदिन दिन प्रतिदिन प्रत्येक वर्ष आज यो 2024 भन्दा पनि यति भयानक स्थिति भइसक्यो। अब हाम्रो मान्छे आफ्नो हक र अधिकारको लागि तल सिलगढी स्वामी भवनमा गएर नारा जुलुस गर्नुपर्ने बाध्यता। पार्टीहरूले जति पनि आज जनतालाई मोरा बनाएर उहाँहरूले भात खाने राजनीति गर्दैछ। यो भात खाने राजनीति गरेको पार्टीहरूसँग चाहिँ एकदमै होसियार हुनुपर्छ। हेर्दैछौँ हामीले यहाँनिर सत्ताधारी पार्टी होस् चाहे विभिन्न प्रकारको विपक्षी भएका पार्टीहरू नै होस्, त्यहाँ social media tiger, Facebook tiger, र यसरी पार्टीलाई, मेरो पार्टीको लिडर, मेरो पार्टीको जनता अघि फेसबुक र सोसियल मिडिया आयो भने चाहिँ मेरो पार्टी चाहिँ भोलिको दिनमा मैले देखेँ। त्यसले गर्दा मैले अलग्गै बसेको हुँ। म आजसम्म अलग्ग बसेको कारण यो। तर मैले मेरो ट्रेड युनियनलाई प्रेसराइज गरिरहेको छु, ट्रेड युनियनलाई प्रेसराइज गरिरहेको छु। अनि सँगसँगै मालिक वर्गलाई पनि म यो च्यानलद्वारा म अपिल गर्न चाहन्छु, हाम्रो दुःखभुक्त गर्ने श्रमिक वर्गको हित र आकांक्षाको लागि तपाईँले 20% बोनस गरिदिएको हुनुपर्छ। म अपिल गर्न चाहन्छु, हेर्नुहोस्, हाम्रो मजदुरहरूको दोष छैन, श्रमिक वर्गको दोष छैन। उनीहरूले त हेर्नुहोस्, बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म आफ्नो एउटा खुन पसिना बगाएर त्यो कमानमा दुई पात एक सिरो टिपेर आफ्नो जीविका चलाउने हाम्रो श्रमिक वर्ग छन्। मालिक वर्गलाई म आज भन्दैछु, लु तपाईँले जसै भए पनि यो चिजलाई चाहिँ हेरिदिनुहोस्, किनभने 365 दिनमा मान्छे खुसी हुनुपर्छ, एक दिन रमाउनुपर्छ। मेरो श्रमिक वर्गहरू, आमाहरू, बाबाहरू, दाजुभाइहरू रमाउनुपर्छ भन्ने कुराहरू राखेको छु। तर यो एउटा लुटीले भुटी खायो भन्ने हाम्रो जनतालाई I वास गरेर राजनीति गर्ने नेताहरूले पहिला नै प्याक मनी खाएर, पर्सेन्टेज खाएर सबै कुरो डामाडोल गरेको छ। त्यसले गर्दाखेरि उनीहरूलाई खुलेआम भन्छन्, खुलेआम मालिक वर्गले, कमानका मालिकहरूले खुलेआम भन्छन्, हामी 8:33 देखि ज्यादा दिन सक्दैनौँ भन्ने प्रकारको डिस्कसन हुँदैछ। हेर्नुहोस् त, अब आइगयो, अब त तपाईँको नभनेको अब यो 8-10 दिन बादमा त दसैँ त आइहाल्यो। अन्त मान्छे चाहिँ अब 8-10 दिनभित्रमा चाहिँ भएको बल भए आज सुकाएर आफ्नो 365 दिन उहाँहरूले जुगाले खाएर, बिच्छीले खाएर, साँपले ठुङ्गेर इत्यादिसँग सङ्घर्ष गरेर, रुचिभिजी गरेर उहाँले पाउनुपर्ने अधिकार, उहाँको त्यो हक हो, त्यो हकको लागि पनि यस्तो प्रकारले आज नारा जुलुस गर्नुपर्ने। र म चाहन्छु अहिलेको शासन चलाउने ट्रेड युनियनलाई कुरा ठुल्ठुलो गरेका छन्, कुरा ठुल्ठुलो गरेका छन्, शासन चलाउने व्यक्तिले पनि ठुल्ठुलो कुरा गरेका छन्। म उहाँलाई भन्छु, तपाईँले 20% बोनस दिलाएकै हुनुपर्छ। हामीले हस्तक्षेप गरेका छौँ। यो जनताको अवस्था चाहिँ हेर्नुहोस् त, अब दसैँको बेलामा एउटा इष्टमित्रलाई टार्ने, आफ्नो घर गृहस्थीमा छोराछोरीलाई टार्ने अवस्था पनि नाजुक भइरहेको छ। त्यसले गर्दा म अपिल गर्न चाहन्छु, 20% बोनस तपाईँहरूको ट्रेड युनियनको माध्यमबाट दिनुपर्छ। किनभने योभन्दा अगाडि पनि कोभिड रिलिफ फन्डको पैसा त्यो पनि बाँड्छु भनेर तपाईँले तमासा देखाउनु भयो। त्यो पैसा पनि ब्याङ्कबाट डिपोजिट भएको पैसा आएन, कुनै कन्ट्र्याक्टरले दिएको छ त्यो पैसा, कुनै कन्ट्र्याक्टरको नाममा निक्लेको छ, यसको हामीलाई थाहा छ, बुझ्यो नि। र यो यस्तो विषयहरू आज हाम्रोमा आज सबुत छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, त्यो रिलिफ फन्डको पैसा पनि आज तपाईँहरूले यसरी हिनामिना गरेको छ। सँगसँगै पक्का शासन चलाउने गट्स छ भने, पक्का तपाईँमा लिडरमा हुने गुण छ भने मान्छेलाई एउटा चेयर बाँडेर मान्छेको मन होइन, जनताको आँसुसँग आज खेलवाड गरेर राजनीति बन्द गर्नुहोस्। अगर तपाईँले चलाउनु सक्नुहुन्छ भने ठिक छ, हामी तपाईँलाई हमहैसी गर्छौँ हगि, तर चलाउनु सक्नु भएन भने तपाईँले रिजाइन गरेको हुनुपर्छ। हेर्नुहोस्, हामी हुँदाखेरि सत्तामा आउँदाखेरि कहिले पनि रुवाएनौँ अनि रुवाउनु पनि चाहँदैनौँ। हामी च्यालेन्ज गरेर भन्छौँ, श्रमिक वर्गलाई, हाम्रो सिन्कोना बगानका कृषक वर्गहरूलाई कस्तो प्रकारको दृष्टिकोणमा हेर्छौँ त्यो हेर्नु, त्यो सबुतको रूपमा हामी देखाइदिएका हुन्छौँ, प्रमाणको रूपमा देखाइदिएका हुन्छौँ। र म यो अपिल गर्न चाहन्छु मालिक वर्गलाई, यो 8:33 को कुराहरू हुँदैछ, यो 8:33 को कुरा धेरै सुन्नमा गयो, यसको लागि झमेला पनि हुँदैछ, आज पनि मिटिङ छ अरे। म यो च्यानलबाट अपिल गर्न चाहन्छु मालिक वर्गलाई, जसै भए पनि 20% बोनस तपाईँले गरिदिएको हुनुपर्छ अघि। तर मैले सुन्दैछु 20% बोनस दिने एउटा हैसियत छैन, किनभने यो सबै कुरो पहिला नै एउटा उहाँको लेनदेन भइसकेका छन्। र मैले सुन्दैछु अहिले घरि 16% सम्म चाहिँ आउने। यो पनि अपिल गर्न चाहन्छु, कम्पनीले आज त्यो हैसियतसम्म आज आयो भने हाम्रो दार्जिलिङमा रहेका भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीले 3% पैसा बोनस दिएको हुनुपर्छ। 3% बोनस प्रजातान्त्रिक पार्टीको हैसियतबाट दिएको हुनुपर्छ। अनि 1% बोनस चाहिँ अहिलेको नयाँ हाम्रो पार्टी, अजय भाइको पार्टी, जेले पार्टी, गोर्खा जनमुक्ति मोर्चा, हामी सबै मिलेर हामी 1% बोनस कन्ट्रिब्युसन गरेर 20% बनाएर दिउँ न भन्ने कुरो पनि हामी सोचेका छौँ। मान्छेलाई जिन्दाबाद र मुर्दाबाद गरेर राजनीतिक मात्रै गरेर हुँदैन, राजनीतिक मात्रै गरेर हुँदैन। यो राजनीतिक चाहिँ हेर्नुहोस्, मान्छेको खुन पसिनासँग खेलवाड गरेर नगर्नुहोस्। मैले देखेँ सोसियल मिडियामा आमामामाम दुनियाँभरको कुराहरू देखेँ, यस्तो नगर्नुहोस्। र आज मैले यो च्यानलद्वारा अपिल गर्न चाहेको छु, रिक्वेस्ट गर्न चाहेको छु, सरकारलाई पनि रिक्वेस्ट गर्दैछु, मालिकवर्गलाई पनि रिक्वेस्ट गर्दैछु, अहिलेको शासन प्रणाली चलाउनेलाई पनि रिक्वेस्ट गरेको छु। हेर्नुहोस्।